सो हेलो साथीहरू, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ तपाईँलाई नयाँ ठाउँको भ्रमण गराउँदैछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ नयाँ ठाउँ अनि तपाईँहरूलाई एकदम बिन्दासको ठाउँ देखाउन गइरहेको छु। म चाहिँ टक्क डाँडोमा छु, तपाईँहरूलाई देखाउँछु है त। यहाँदेखि सर गाउँहरू घुमाइरहेको छु। यस्तो डाँडोमा चाहिँ यति दामी देखिरहेछ। तपाईँहरू I hope सबैजनाले लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला है त। अनि कुन ठाउँ हो कमेन्ट गर्नु होला। तपाईँहरू आफै यो गाउँलाई चाहिँ कमेन्ट गरेर देखाउनु होला है त। ल यहाँदेखि त साथीहरू पारीको गाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ त्रिवेणी गाउँपालिका 10 नम्बर वडा पर्छ पारीको गाउँ हैन सर। र अनि यहाँ तल चाहिँ गैरीखेत पर्छ, पारी प्यौगाको स्कुल हैन, प्यौगा। त्यसपछि माथि चाहिँ नुवाकोट हैन, नुवाकोट डाँडा। अनि यता चाहिँ मुरु हैन, माथि चाहिँ मुरुको स्कुल देखिरहेछ। ल तपाईँ देख्न सक्नुहुन्छ मुरुको स्कुल। अनि यतातिर अनि यहाँ चाहिँ राजकोटको गाउँ, यता साइडमा राजकोटको गाउँ पर्छ। त्रिवेणी 7 नम्बरको वडा कार्यालय देखिरहेछ। त्यसपछि पारी चाहिँ तपाईँको देखिरहेछ बिता देखिरहेछ हैन। अनि दामी तरिकाले झुल्नेटाको बजार पनि देखिरहेछ यहाँ थोरै हैन। अनि ल देख्न सक्नुहुन्छ मजासँग। अनि ल है त साथीहरू, तपाईँहरूको घर चाहिँ यो आसपासमा पर्छ कि नै कमेन्ट गर्नुहोला। अनि कस्तो लाग्यो तपाईँहरूलाई गाउँ है, सर देखाइदिइरहेको छु, कमेन्ट गर्नुहोला एकदम दामी तरिकाले है त साथीहरू। यता तलतिर पनि घरहरू छन् टन्नै। यहाँ चाहिँ कसको घर पर्छ कमेन्ट गर्नुहोला, फेरि नबिर्सनु होला है। अनि I hope तपाईँहरूलाई एकदम दामी लाग्यो होला। यो चाहिँ फुल भ्लग आउँदैछ, युट्युबमा गएर केसी रेशम भ्लगमा गएर टक्क हेर्न सक्नुहुन्छ। 12 मिनटको फुल भिडियो छ। अनि ल सबैले सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। I hope तपाईँहरूलाई एकदम दामी लाग्यो होला है। ल यही नै हो। यहाँ तल देख्न सक्नुहुन्छ टक्क गाउँ हैन, मकैहरू लगाएको हैन, धानहरू, धानको खेती भएको तलतिर हैन। तलतिर दामी तरिकाले रोड गएको छ। अनि पारी स्कुल है त। अनि यो आसपासको भएको साथीहरूले कमेन्ट गर्नुहोला, तपाईँ घर पर्छ कि नै। यो गस्ती गरेको टोलीहरूले, गस्ती गर्ने टोली यहाँ छन् है। हाम्रो चाहिँ आज फल यही पर्यो है केटा। सो साथीहरू अहिले चाहिँ टक्क जङ्गलमा घुमिरहेको अवस्था छ। अनि यो चाहिँ सुन्दर दृश्य हैन जङ्गलमा, अनि स्वच्छ हावा लिँदै त्यही नै हो। अनि कस्तो लाग्यो आजको भिडियो कमेन्ट गर्नु होला है त साथीहरू। दामी तरिकाले टक्क रोड छ, रोडको साइडमा जङ्गल। अनि आजभोलि बर्खायाम हैन, टक्क पानी परिरहेको, झरनाहरू टक्क देखिरहेछन् हैन। अनि मस्त तरिकाले दामी तरिकाले हैन। अनि पानी पर्ला जस्तो गरिरहेको छ, बर्खायाम पानी पर्छ हैन। अनि त्यही नै हो, टक्क है देख्न सक्नुहुन्छ दामी तरिकाले गाउँठाउँको फलक। अनि यसो छ अवस्था, ताजा अवस्था। सो साथीहरू, अनि म चाहिँ गाउँघरको एउटा फाइदा तपाईँहरूलाई बताउँछु। अनि के हुन्छ भने चाहिँ हामी चाहिँ सहरमा बस्दाखेरि पानीको बोतल किनेर खानुपर्छ हैन। अनि सहरमा बस्ने कतिपय साथीहरूले, तराईमा बस्ने साथीहरूले पानी कहाँबाट उत्पन्न हुन्छ हैन, पहाडमा कस्तो पानी कसरी पिउँछन् होला भन्ने हुन्छ नि त। त्यो बोरिङबाट निकालेको पानी हैन, नमिठो नमिठो हुन्छ। म चाहिँ पहाडमा अनि पहाडको फाइदा अनि नेचुरल देखाउँछु है त तपाईँलाई, कति फाइदा हुन्छ पहाडमा त्यो देख्न सक्नुहुन्छ एकदम दामी तरिकाले हैन। यो हेर्नुहोस्, यो चाहिँ पहाडबाट निस्केको पानी हैन, दामी तरिकाले माथिबाट निस्किरहेछ होइन, न पैसा हालेर किन्न पर्यो होइन। मजाले हेर्नुहोस् कति शुद्ध पानी छ। अनि यो देख्न सक्नुहुन्छ है, पानी चाहिँ यसरी होइन पहाडबाट निस्केको पानी, पैसा हालेर किन्न पर्दैन साथीहरू है। यो चाहिँ गाउँको फाइदाको कुरा हो। यो चाहिँ गाउँको फाइदाको कुरा चाहिँ यो हो होइन। नेचुरल छ पानी, अटोमेटिक पहाडबाट झर्ने होइन। हामीलाई चाहिँ केही लाग्दैन, यो चाहिँ नर्मल कुरा हो। पहाडबाट पानी आउँछ, त्यही पानी पिउँछौँ। तर तराईतिर बस्ने होइन अनि सहरतिर बस्ने साथीहरूलाई यो चाहिँ थाहा छैन कि पानी पहाडमा पानी अनि नेचुरल तरिकाले कसरी निस्किन्छ होइन। त्यो चाहिँ बोतलमा हालेको पानी पिउने साथीहरूलाई चाहिँ थाहा छैन। अनि विदेशमा त चाहिँ यो चाहिँ पाउने कुरो भएन होइन। तराई क्षेत्र समुद्रको साइडमा त अनि त्यो पाउने कुरो भएन, फ्रिजमा हालेको पानी पिइन्छ होइन, त्यही हो। अनि यो चाहिँ एकदम नेचुरल छ, यो चाहिँ खानालाई एकदम स्वच्छ छ होइन। दामी तरिकाले देख्न सक्नुहुन्छ है, यो हो गाउँको नेचुरल है। ल साथीहरू, बर्खा लाग्यो, बर्खा लागेपछि यो पानी बढिहाल्छ। हेर्नुहोस् खोलाको पानी टक्क खोलाको पानी बढिरहेछ होइन। अनि बर्खा सँगसँगै पानी टक्क, यो चाहिँ पहाडबाट निस्केको पानी होइन, नेचुरल पानी। बर्खायाममा त कति दामी तरिकाले बग्छ होइन। यही नै हो खोलामा हुनुमा पहाडमा हुनुमा फाइदा, यति दामी फाइदा छ। अनि दामी तरिकाले बगिरहेछ, तर दामी लाग्छ। अनि खोलामा हुनुको फाइदा अब के, बोरिङबाट पानी तान्नु पर्यो होइन, टक्क नुहाएर मजासँग यो माछा मार्ने टाइम पनि आउँछ है साथीहरू। मजासँग पानीमा टक्क यस्तो छ खोलातिरको पहाड, यस्तो पहाडबाट आएको पानी टक्क तरिकाले बग्दै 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 सट्ट जान्छ है।